Hello friends, welcome to my channel. तपाईले स्क्रिनमा देखिरहनु भएको क्वेसन यो हाम्रो अल्जेब्राको काफी राम्रो क्वेसन छ। हेरौँ यसलाई कसरी सल्भ गर्न सकिन्छ। सबसे पहिला यसो अब्जर्भ गरौँ हैन यो क्वेसनलाई। क्वेसनमा हाम्रो के छ भने यो लेफ्ट ह्यान्ड साइडमा कस्तो छ भने अन्डर रुटभित्र 5 माइनस एक्स छ। अब यसबाट हामीले डोमेन निकालौँ एक्सको लागि। सबसे पहिलो काम त हामीले डोमेन निकाल्नुपर्छ हैन। डोमेन निकालौँ एक्सको लागि। यसमा के छ भने जुन यो लेफ्ट ह्यान्ड साइडमा 5 माइनस एक्स छ यो चाहिँ greater than or equal to 0 हुनुपर्छ। यो हामीलाई थाहै छ, किनभने अन्डर रुटभित्र 0 भन्दा सानो हुँदैन हैन। किन भयो भने इमेजिनेरीतिर जान्छ, हामी त्यतातिर जाँदैनौँ। त्यसले गर्दाखेरि यो अन्डर रुटभित्रको जुन 5 माइनस एक्स छ यो चाहिँ greater than or equal to 0 हुनुपर्छ हैन। 0 भन्दा ठुलो या त बराबर हुनुपर्यो। अनि एक्सको भ्यालु यहाँबाट कति आउनुपर्छ, less than or equal to 5 हुनुपर्यो। यो पहिलो कन्डिसन भइहाल्यो जुन लेफ्ट ह्यान्ड साइडबाट भयो। भनेपछि अब सेम हेरौँ राइट ह्यान्ड साइडमा हेरौँ। राइट ह्यान्ड साइडमा के छ भने 5 माइनस एक्स स्क्वायर छ। अब लेफ्ट ह्यान्ड साइड 0 भन्दा ठुलो या त बराबर भयो भने यो राइट ह्यान्ड साइड पनि 0 भन्दा ठुलो अथवा बराबर हुन्छ। त्यसैले गर्दा यसलाई पनि एक्स स्क्वायरको भ्यालु कति हुन्छ, यसको पनि भ्यालु हुन्छ less than or equal to 5। भने यो दुईटालाई हेर्ने हो भने हैन, यो यस र यसलाई हेर्ने हो भने हाम्रो यहाँबाट एक्सको लागि एउटा सिम्पल राम्रो एउटा डोमेन निस्किन्छ। यानि एक्सको भ्यालु कतिसम्म हुनुपर्छ भने minus under root 5 greater than or equal to x or less than or equal to under root 5 हुनु पर्यो है। भने यो माइनसको रुट 5 देखि प्लसको रुट 5 को बिचमा अब जता पनि पर्न पायो एक्सको भ्यालु हैन। प्लसको रुट 5 र माइनसको रुट 5 भए पनि भयो, तर यसैभित्र एक्सको भ्यालु आउनु पर्यो। यो हाम्रो क्वेसनबाट हामीले डोमेन निकालेको। अब यसलाई मैले सिम्पली सजिलोको लागि मैले पोइन्टमा पनि लेखिदिन्छु। माइनस रुट 5 भनेको माइनस 2.236 हो, अनि प्लस रुट 5 भनेको पनि 2.236 भइहाल्यो। यो हाम्रो डोमेन हो। यो डोमेन काम लाग्छ अहिले, त्यसैले म यो डोमेनलाई राख्छु, बाँकी सब केही काम छैन, सबलाई म मेटाइदिन्छु। यो चाहिँ हाम्रो गयो हाम्रो यो बक्सभित्र, यो अहिले काम लाग्छ। अब यहाँ हेरौँ, एउटा सपोज गरौँ। यहाँ suppose y equal to under root 5 minus x है, जुन लेफ्ट ह्यान्ड साइड छ यसलाई मैले y माने भने यसलाई हामी कस्तो लेख्न सक्छौँ, y square equal to 5 minus x लेख्न सक्छौँ। यानि कि x plus y square equal to 5 भयो। यो हाम्रो पहिलो इक्वेसन भयो। अब हामी ओरिजिनल क्वेसनमा जाउँ हैन। ओरिजिनल क्वेसनमा के छ भने under root 5 minus x equal to 5 minus x square छ। यो अन्डर रुट 5 माइनस एक्सलाई त हामीले y मानेको हो। यो भयो y equal to 5 minus x square। यसबाट हामी x square plus y equal to 5 भन्न सक्छौँ। यो हाम्रो इक्वेसन दोस्रो भयो। यसमा पनि यो इक्वेसन 2 काम लाग्छ, अरू चाहिँ काम लाग्दैन, त्यसैले मैले यो पनि राखेँ। अब यो इक्वेसन 1 र 2 लाई कम्पेयर गरेर हेर्नुस्, दुवै 5 सँग बराबर छ भने हामी के भन्न सक्छौँ भने यसबाट एक्स स्क्वायर प्लस y दोस्रो इक्वेसन, यो एक्स प्लस y square यो पहिलो इक्वेसन, यो दुईटा बराबर भन्न सक्छौँ किनभने दुवै 5 सँग बराबर छ। अब यसलाई सल्भ गरौँ। सबैलाई म लेफ्ट ह्यान्ड साइडमा लिएर आएँ। X square minus y square minus x plus y equal to 0। X square minus y square भनेको x plus y, x minus y माइनसको 1 ब्राकेटभित्र x minus y equal to 0। X minus y common आयो, बच्यो x plus y minus 1 equal to 0। अब यहाँ दुईटा केस हुन्छ, either x minus y equal to 0 हुन्छ, अर्को हुन्छ हो x plus y minus 1 equal to 0 हुन्छ हैन। यो हाम्रो दुईटा केस भइहाल्यो। अब हामीलाई अरू केही काम लाग्दैन, यो मात्र राखेँ, म यिन सब मेटाइदिइहाल्छु। सबभन्दा पहिला पहिलो केस हेरौँ, जसमा के भनेको छ भने यो आइदरवाला यो x minus y equal to 0 भनेको छु, यानि x equal to y भइहाल्यो।
X equal to y भनेको त के हो, अघि नै हामीले सपोज गरेको यो हो हाम्रो अन्डर रुट 5 माइनस x हैन। अनि यहाँ x square equal to 5 minus x भन्न सकियो। अनि x square plus x minus 5 equal to 0 भयो। यो एउटा क्वाड्रेटिक इक्वेसन हो हैन, जसमा चाहिँ x को भ्यालु कति हुन्छ, x equal to minus 1 plus minus under root 1 को square minus 4 into 1 into minus को 5 upon 2 into 1 गरेर यसलाई हामी सल्भ गर्यो भने हैन, यसमा x को भ्यालु आउँछ x equal to minus को 1 plus minus under root 21 upon 2 भइहाल्यो। अब यसमा पनि x को भ्यालु दुईटा आएको छ, x equal to minus 1 plus को रुट 21 अपन 2 र x equal to minus 1 minus को अन्डर रुट 21 अपन 2। अब जसमा यो भनेको माथिको जुन यो भनेको हाम्रो 1.791 हो एप्रोक्समा है, यो भनेको कति हुन्छ माइनसको 2.791 भयो। अब यहाँ तपाईले सिधा सिधा हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो रिजेक्ट भइहाल्यो, किनभने यो हाम्रो माइनस जुन x को भ्यालु आएको छ माइनस 2.791, यो चाहिँ हाम्रो x को डोमेनभित्र परेको छैन। यो चाहिँ हाम्रो एउटा x को भ्यालु आयो, एउटा भ्यालु यहाँबाट x को निकाल्न सकिन्छ। यो हामीले x को भ्यालु निकाल्यौँ, त्यसैले म यसलाई राखेँ, अरू चाहिँदैन। अरू भने बाँकी सब म मेटाइदिन्छु। अब फेरि अर्को हेरौँ जुन यो अरवाला बचेको, यसमा के छ भने x plus y minus 1 equal to 0 भनेको छ। अनि y equal to के हुन्छ 1 माइनस x हुन्छ। y त हामीले अघि नै पुट गरेको हो, अन्डर रुट 5 माइनस x हो, यो भनेको 1 माइनस x भइहाल्यो। दुवैतिर स्क्वायर गर्यो भने कस्तो हुन्छ, यो 5 माइनस x हुन्छ, यतापट्टि 1 माइनस 2x plus x square हुन्छ। सबैलाई मैले राइट ह्यान्ड साइडमा लिएर आयो भने कस्तो हुन्छ, 0 equal to x square minus x minus 4 हुने भयो। यो पनि एउटा क्वाड्रेटिक इक्वेसन हो जसमा x को भ्यालु आउँछ 1, positive 1 plus minus under root minus 1 को square minus 4 into 1 into minus 4 upon 2 into 1 गरेर x को भ्यालु आएको छ 1 प्लस माइनस रुट 17 अपन 2। अब यसमा पनि x को भ्यालु दुईटा आएको छ, या त हुन्छ x को भ्यालु 1 प्लस को रुट 17 अपन 2 हैन, र अर्को हुन्छ x को भ्यालु 1 माइनस को रुट 17 अपन 2 हैन। अब जसमा यो 1 प्लस रुट 17 अपन 2 यो भनेको हाम्रो यसको भ्यालु आउँछ एप्रोक्स 2.562 हैन, भने यसको भ्यालु आउँछ 1 माइनस रुट 17 अपन 2 को भ्यालु आउँछ 1 माइनस 1.562। त्यसैले अब यसमा हेरौँ जुन सुरुको छ यो जुन 1 प्लस रुट 17 अपन 2 छ यो चाहिँ सिधा सिधा रिजेक्ट भइहाल्यो, किनभने यो पनि हाम्रो डोमेनभित्र परेको छैन x को हैन, भने यो हाम्रो एसेट भयो। त्यसैले यो पनि हो हाम्रो आन्सर भने अरू केही चाहिँदैन, त्यसैले मैले यो मात्रै राखेको छु। ल यति हाम्रो आन्सर भयो, बाँकी त अब म मेटाइदिइहाल्छु। I hope बुझ्नुभयो होला। धन्यवाद।